कृत्रिम बुद्धिमत्ता, फोटोनिक्स र सूचना प्रविधिको तीव्र विकास बीच नेपालमा पनि आईटी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले आईसिटिपि 2026 आयोजना गरिएको छ। पूर्वाधारको अभाव, सीमित लगानी र ब्रेन ड्रेन जस्ता चुनौतीसँग जुझ्दै नेपाल पनि प्रविधि क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउने अपेक्षा यस सम्मेलनले गरेको छ।
नेपालमा पहिलो पटक First International Conference on ICT and Photonics 2026 आयोजना गरिएको छ, जहाँ नेपाललाई डिजिटल प्रविधि मार्फत अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका यस सम्मेलनले खेलेको छ। र यस सम्मेलनमा विभिन्न सहभागीहरू, देश विदेशका विज्ञहरू, आईटी क्षेत्र तथा एआई क्षेत्रका विज्ञहरू पनि सहभागी भएका छन् र उनीहरूले नेपाललाई आइसिटी र आईटी सेक्टर तथा आईटी क्षेत्रमा अझै राम्रो मोड लिन कस्तो भूमिका खेल्नुपर्छ र साथसाथै यसमा सरकारको भूमिका पनि कतिको हुने गर्छ भन्ने कुरा जान्नका लागि आज हामी आईटी क्षेत्रका र एआई क्षेत्रका विज्ञहरूसँग प्रश्न गर्नेछौँ।
रिसर्चर अनि त्यसपछि पोलिसी मेकर, इन्डस्ट्री प्रोफेसनलहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर उहाँहरूको बिचमा कसरी नेपाललाई आइसिटी र फोटोनिक्सको बारेमा अगाडि बढाउन सकिन्छ, रिसर्च कल्चर र ग्लोबल रिचको लागि चाहिँ यो कन्फरेन्स गरेको। यो पहिलो कुरा त यो आइट्रिपल कन्फरेन्स हो। आइट्रिपल कन्फरेन्स भन्ने बित्तिकै अहिले वर्षमा 24,000 यस्ता कन्फरेन्सहरू हुन्छन्। नेपालमा पनि केही कन्फरेन्सहरू आइट्रिपलीको भइरहेका छन्। त्यो मध्येको यो चाहिँ आइट्रिपल नेपाल सेक्सनबाट टेक्निकल स्पोन्सर भएको पहिलो कन्फरेन्स हो।
हामी ग्लोबली नेपाल पनि यो आईटी इन्डस्ट्री, फोटोनिक्स र हाम्रो रिन्युएबल एनर्जी लगायत क्षेत्रमा हामीले गरेका एक्टिभिटिजहरू, हामीले गरेका इनोभेसन्सहरू र हामी संसारसँग कुन लेभलमा हामी कम्प्याटेबल छौँ भन्ने विषयको छलफलको एउटा माध्यम पनि हो। र यसबाट नेपालको समग्र रूपमा artificial intelligence, machine learning, renewable energy लगायत विभिन्न विधामा हामी एउटा नयाँ आयाम बनाउनको लागि हामी पोलिसीसँग हामी एक्ट गर्ने गरी हामीले एउटा कार्यगोष्ठी अथवा कन्फरेन्सको यो आयोजना गरेका छौँ।
इभल्भिङ छ बेसिकली। अब फर the last 15 years हेर्ने हो भने सेक्टरल हिसाबले हरेक सेक्टरहरू चाहिँ अलि अपलिफ्ट भइरहेछ, अलिकति स्ट्यान्डर्डाइजेसनहरूमा अलिक काम अगाडि बढिरहेछ, बिजनेस प्रोसेसहरू पनि रिइन्जिनियरिङ भएको छ। झन् यो इलेक्सनमा पनि केही कुराहरू सुनिराखेको छ होइन। So it's evolving. I think globally पनि त्यही डिमान्ड छ, प्लस नेपालको हरेक सेक्टरहरू चाहिँ डिजिटाइजेसनमा स्टेप इन भएको हिसाबले चाहिँ it's growing on early stage. भर्खर एआईको पोलिसी आएको छ, सो त्यसको सेन्टरहरू भर्खर बिल्ड हुन थालेछ, एक्सिलेन्स सेन्टरको कन्सेप्टहरू आएको छ, रिसोर्स डेभलपमेन्टमा इन्भेस्ट गर्न खोजिरहेको छ। सो हामी त्यस्तो एकदम अपलिफ्टेड पोजिसनमा चाहिँ होइन।
हामीले गुड गभर्नेन्स भनेर पनि भन्छौँ र government plan policies is very important, prominent, it plays a prominent role not to the industrialist and educationist and any sectors, but in my individual life also that's very important.
यस आईसिटिपी 2026 आयोजना गरेको यस कार्यक्रममा नेपालको प्रविधि अनुसन्धान र नवप्रवर्तनको सम्भावनालाई अझै राम्रो र कायम राख्ने महत्त्वपूर्ण भूमिका यस सम्मेलनले गरेको छ। र आईटी क्षेत्र तथा एआई क्षेत्रका विज्ञहरूका अनुसार अरू देशको तुलनामा, अरू देश विदेशको तुलनामा नेपाल अझै यस क्षेत्रमा तल नै रहेको र अलिकति कमजोर नै रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। हालाकि नेपालमा पनि आईटी सेक्टर तथा एआईको सम्भावना बढ्दो देखिन्छ र यस क्षेत्रमा सरकारले पनि प्रष्ट नीति नियम ल्याएर यस क्षेत्रलाई अझै सुदृढ बनाउन र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सरकारको महत्त्वपूर्ण भूमिका पनि रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।